नमस्ते, म अमिर बुमजन। आज एउटा अत्यन्तै खुसीको कुरा चाहिँ लिएर आएको छु, जुन भिडियोले चाहिँ हजुरले लाइक, कमेन्ट र सेयर गर्नु नभुल्नुहोला। र पहिलोपटक चाहिँ नेपालमा विद्युतीय जुन मोटरसाइकल विश्व बजारको तुलनामा चाहिँ कम्पिटिसनमा पर्न सफल भएको छ र विश्व बजारको बजाज कम्पनीको जुन पल्सरहरू त्यसपछि आएर अपाचेहरूलाई पनि टक्कर दिने र च्यालेन्ज दिने र कम्पिटिसनमा हुने खाले चाहिँ नेपालमा पहिलोपटक चाहिँ विद्युतीय मोटरसाइकल बनेको छ। एकचोटि चार्ज गर्न साथ चाहिँ 230 किलोमिटर घुम्न सक्ने र पछि आएर 2 घन्टाभित्रमै चार्ज गर्न मिल्ने खाले चाहिँ धेरैभन्दा धेरै फिचर भएको चाहिँ मोटरसाइकल नेपालमा बनेको छ। अत्यन्तै खुसीको खबर रहेको छ यो नेपाली जनताका लागि। पछिल्लोपल्ट चाहिँ के हुँदैछ भने नेपालमा विभिन्न किसिमका चाहिँ साधनहरू चलाइरहेको छ, जुन टेम्पो, कारदेखि लिएर सबै साधनहरू चाहिँ इलेक्ट्रिक नभएकन चाहिँ साधनहरू चाहिँ जस्तै पेट्रोल र डिजल हालेर चाहिँ चलाउने गरेको पाइएको छ। तर पछिल्लो समयमा चाहिँ इलेक्ट्रिकल जो भेहिकल रहेको छ, इलेक्ट्रिकल साधनहरूलाई चाहिँ नेपाली जनताले बढीभन्दा बढी फोकस दिइरहेको छ। यसको मुख्य कारण भनेको चाहिँ नेपालमा चाहिँ के भइरहेको छ भने अहिले आएर पेट्रोलको जुन धुवा र धुलो र डिजलको धुवा धुलोले गर्दा चाहिँ वातावरण प्रदूषण भइरहेको छ। त्यो प्रदूषणलाई चाहिँ कम गर्नका लागि चाहिँ हामीले भेहिकलहरूलाई, इलेक्ट्रिकल भेहिकलहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ हामीले प्रयोग गर्न सक्नुपर्ने हुन्छ। र त्यसैका निम्ति चाहिँ असीम पाण्डेजीले भन्नुहुन्छ, असीम पाण्डेजी चाहिँ जुन बाइकको डिजाइनर र बाइकको जुन बाइकलाई डिजाइन गर्ने र गर्नुहुन्छ र बाइकको डिजाइनका साथसाथै बाइकको चाहिँ कसरी चाहिँ मोडिफाई गर्ने भन्ने कुरा चाहिँ डिजाइन गर्नुभएको छ। र पहिलोपटक चाहिँ नेपालमा चाहिँ जुन विद्युतबाट चाहिँ चल्ने इलेक्ट्रिकल मोटरसाइकल चाहिँ बाइक चाहिँ उहाँले चाहिँ आविष्कार गर्नुभएको छ। उहाँलाई चाहिँ धेरैभन्दा धेरै बधाई रहेको छ र नेपाली जनताले 3 करोड जनताको समर्थन रहेको छ। हामी पनि अब यस जुन नेपालमा बनेको, नेपालमै प्रोडक्ट भएको, नेपालमै चाहिँ उत्पादन भएको, नेपालमै प्रोडक्ट र नेपालकै साधनहरू प्रयोग गरेर चाहिँ उत्पादन गरिएको प्रोडक्ट, नेपालको प्रोडक्ट जुन बाइकलाई चाहिँ विश्व बजारमा चाहिँ अरू बाइकसँग नै कम्पिटिसन गर्नका निम्ति र कम्पिटिसन गर्नका निम्ति हामीले साथ र सपोर्ट दिनुपर्ने हुन्छ र विश्व बजारको विश्व वर्ल्ड मार्केटिङलाई पनि च्यालेन्ज दिने खाले चाहिँ हाम्रो चाहिँ गुणस्तरीय भएको कारणले गर्दा चाहिँ त्यही मार्केटिङ गर्नका लागि हामीले फोकस गर्नुपर्ने छ, हामीले चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। र नेपाली जति पनि वैज्ञानिकहरू हुनुहुन्छ, वैज्ञानिकहरूलाई चाहिँ हामीले साथ सपोर्ट दिनुपर्छ। नेपाल सरकारले चाहिँ बढीभन्दा बढी साथ सपोर्ट दिनुपर्ने हुन्छ र यस विषयमा चाहिँ भन्न चाहेँ। र हाम्रो देशमा चाहिँ प्रडक्ट भएको पहिलोपटक नेपाली जुन मोटरसाइकल विद्युतबाट चल्ने बाइक र आविष्कार भएको छ र असीम पाण्डेजी र उहाँको टिमलाई धेरै धेरैभन्दा धेरै बधाई दिन चाहेँ। र आज चाहिँ यसैको विषयमा चाहिँ मैले थोरै चर्चा र परिचर्चा गर्नेछु। जुन फिचरहरू रहेको छ, जुन बाइकको चाहिँ फिचरहरू रहेको छ, हजुरहरूलाई देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा जुन बाइकको बारेमा चाहिँ ब्याकग्राउन्ड जुन स्क्रिनमा चाहिँ देखा परेको छ, जुन त्यही बाइक हो र त्यो बाइक हो। अहिले चाहिँ धेरैभन्दा धेरै चाहिँ विश्व बजारलाई पनि च्यालेन्ज दिन खाने र विश्व बजारलाई पनि अपाचे र पल्सरहरूको तुलनामा पनि बढी फिचर भएको र बढी फेसिलिटी भएको छ र नेपाली प्रोडक्ट र नेपालमै उत्पादन भएको हामी गौरव गर्नुपर्ने हुन्छ। र यसको विषयमा चाहिँ म थोरै चर्चा परिचर्चा गर्नेछु। जुन भिडियोलाई चाहिँ हजुरले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला यस टेक न्युज च्यानललाई। र म कति पनि चाहिँ ढिलो नगरिकन म जाँदैछु। इलेक्ट्रिक बाइक पहिलोपटक चाहिँ नेपालमा बनेको छ र अब नेपालमा चाहिँ बिस्तारै बिस्तारै विद्युतीय सवारी साधनहरू, विद्युतीय साधनहरू चाहिँ नेपालीमा चाहिँ नेपालमा बनेको छ।
बिस्तारै बिस्तारै चाहिँ मानिसले नेपालमा चाहिँ धेरैभन्दा धेरै मानिसहरूले चाहिँ जुन इलेक्ट्रिकल भेहिकल चाहिँ प्राथमिकता दिइरहेको छ। विश्व बजारमा पनि इलेक्ट्रिकल साधनहरूले चाहिँ बढीभन्दा बढी चाहिँ फोकस दिइरहेको छ, किनकि इन्भाइरोमेन्ट चाहिँ सफा गर्नका लागि, इन्भाइरोमेन्ट चाहिँ प्रदूषण नहुनका लागि, किनकि इलेक्ट्रिकल प्रयोग गर्न बित्तिकै चाहिँ यसमा इन्धनको पनि त्यति समस्या हुँदैन। र अर्को कुरा चाहिँ के चाहिँ हुन्छ भने हाम्रो वातावरण रहेको छ, जुन वातावरण इन्भाइरोमेन्ट, जुन इन्भाइरोमेन्ट चाहिँ एउटा राम्रो हुनेछ र इन्भाइरोमेन्ट चाहिँ प्रदूषण र पोल्युसन हुँदैन, त्यसका निम्ति रहेको छ। र अर्को कुरा चाहिँ मैले यहाँ प्राथमिकता दिनुपर्छ, विद्युतीय कार, विद्युतीय स्कुटी, विद्युतीय कार भयो, त्यो विद्युतीय स्कुटी तथा विद्युतीय बाइक नेपाली बजारको विद्युतीय बाइक उपलब्ध गराइने, विद्युतीय बाइकमा अन्तर्राष्ट्रिय गुणस्तरसँग चाहिँ कम्पिटिसनमा गर्ने खाले र त्योभन्दा पनि बढी चाहिँ फिचर्स भएको छ भनेर असीम पाण्डेजीले भन्नुभएको छ। असीम पाण्डेजी चाहिँ विद्युतीय मोटरसाइकलको आविष्कारक र वैज्ञानिक हुनुहुन्छ। र उहाँले अर्कै कुरा चाहिँ के भन्नुभएको छ भने यसमा यो मोटरसाइकलमा चाहिँ बजाजमा रहेका जुन आपाचे र मोटर जुन पल्सर बाइकको भन्दा पनि बढी फिचर्स रहेको छ भन्ने कुरा देखाइरहेको छ। र एकपटक चार्ज गरिसकेपछि 230 किलोमिटरसम्म गुड्न सक्ने भनेपछि धेरैभन्दा धेरै फिचर्स, धेरैभन्दा धेरै चाहिँ इन्धन टिक्ने खाले चाहिँ एकदम उपयोगी भयो, किनकि हामीले पेट्रोल डिजेल हाल्नुको सट्टा चाहिँ हामीले चार्ज गर्न साथै पुगिहाल्यो। र त्यसैले यो चाहिँ एकदमै राम्रो रहेको छन् र गौरवको विषय रहेको छ नेपाली जनताहरूका लागि। यो भिडियोलाई चाहिँ 3 करोड नेपाली चाहिँ सेयर गरी अरूको माझमा पुर्याइदिनु होला, ताकि हामीले पनि हाम्रो नेपालमा यस्तो प्रडक्ट चाहिँ बनेको छ र भोलि पर्सि चाहिँ यस प्रडक्टलाई चाहिँ विश्व मार्केटिङ गर्नका लागि हामीले साथ सपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा होस् र हाम्रो नेपालमा पनि यस्तो चिज बनेको छ भन्ने पनि थाहा होस्। र अर्को कुरा चाहिँ हामीले बाहिर विदेशबाट आगमन गरेर बाहिर विदेशबाट हामीले चाहिँ किनेर चाहिँ त्यत्रो पैसा महँगोमा किनेर पेट्रोल डिजेल खर्च गर्नुभन्दा नेपालमै प्रडक्ट भएको, नेपालमा उत्पादन भएको चिजलाई चाहिँ बढीभन्दा बढी फोकस गरेर नेपालमै उत्पादन भएको चिजलाई हामीले प्रयोग गर्न र सदुपयोग गर्न सकेमा हामीले चाहिँ आर्थिक अवस्थादेखि लिएर हाम्रो पहिचान, हाम्रो नेपालीको पहिचान र गौरव चाहिँ ठहर गर्न सकिन्छ। हाम्रो जुन प्रतिष्ठा इमान चाहिँ हाम्रो नेपालको पनि एउटा बाइक छ, नेपालमा पनि यस्तो बाइक छ, नेपालको पनि आफ्नो जुन आफै चाहिँ हामी चाहिँ जीविकोपार्जन गर्न सकिन्छ, हामी चाहिँ हाम्रै खुट्टामा चाहिँ टेक्न सकिन्छ भन्ने चाहिँ विश्व जुन छिमेकी राष्ट्र मुलुकहरू र विश्व बजारमा पनि हामीले विश्वमा भरि नै हामी भन्न सकिन्छ। र अर्को कुरा चाहिँ उहाँले भन्नुभएको छ, अब त्यसमा न्यू ब्रान्डका त्यो जुन आफा चाहिँ पल्सर भन्दा पनि बढी शक्तिशाली र बढी फिचर्स भएको नेपालमा चाहिँ पहिलोपटक चाहिँ उत्पादन भएको, नेपालमा चाहिँ पहिलोपटक चाहिँ प्रडक्ट भएको छ भनेर उहाँले भन्नुभएको छ। र असीम पाण्डेजीले भन्नुहुन्छ, नेपाली इन्जिनियर, नेपाली प्रडक्ट र नेपाली विद्युतीय मोटरसाइकललाई पहिलो पटक चाहिँ नेपालमा भित्रिएको छु, यसलाई चाहिँ हामी गौरव महसुस गर्दछौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र त्यसपछि अर्को के भन्नुभएको छ भने उहाँले चाहिँ यो मोटरसाइकल विश्व बजारमा रहेको मोटरसाइकलभन्दा एकदमै फिचर्स भएको र फेसिलिटी भएको पहिलोपटक नेपालमा छ। यो विशेष गरी चाहिँ नेपालको वातावरण प्रदूषण हो, नेपालको वातावरण प्रदूषणलाई चाहिँ फोकस गरी चाहिँ उहाँले बनाउनु भएको छ र नेपाली वातावरणलाई चाहिँ हराभरा बनाउनको लागि, हटाउनका लागि चाहिँ नेपाली वातावरणलाई स्वच्छ सफा राख्नका लागि चाहिँ विद्युतीय जुन बाइकलाई चाहिँ उहाँले फोकस गरेर आविष्कार गर्नुभएको छ, उहाँलाई सलाम छ। र अर्को कुरा चाहिँ उहाँले त्यसैलाई भन्नुभएको छ र उहाँले भन्नुहुन्छ र नेपाल सरकारले चाहिँ यस जुन बाइकलाई चाहिँ विश्व व्यापार र विश्व मार्केटिङ गर्नका लागि फोकस गरेमा, सहयोग गरेमा, साथ समर्थन गरेमा चाहिँ हामी अवश्य पनि यसमा चाहिँ दिनरात खटेर भए पनि चाहिँ विश्व बजारका तुलनामा आफा चाहिँ पल्सर र अरू अरू बाइकको कम्पिटिसनमा चाहिँ ल्याउन सक्छौँ भनेर उहाँले भन्नुभएको छ र धेरैभन्दा धेरै फिचर्स भएको छ भनिएको छ। त्यसैले हामी सम्पूर्ण नेपाली देश विदेशमा रहेका नेपाली जनताहरूले चाहिँ यो कुरा मात्र बुझ्नुपर्छ कि बाहिर विदेशबाट ल्याउने बाइक र प्रडक्टलाई पनि बढीभन्दा बढी प्राथमिकता दिनुभन्दा हामीले चाहिँ नेपालमा उत्पादन भएको, स्वदेशमा उत्पादन भएको चिजलाई पनि त्यो प्रडक्टलाई पनि बढीभन्दा बढी प्रयोग गरौँ र स्वदेशमै जिउँ र स्वदेशमै काम गरौँ र हामी सच्चा नेपाली हौँ र गौरवका साथ चाहिँ आफ्नै देशमा बसौँ र आफ्नो देशमा प्रयोग भएको, आफ्नो देशमा उत्पादन भएको चिजले बढीभन्दा बढी फोकस गरौँ र विश्व बजारमा चाहिँ हामीले कम्पिटिसन गरौँ। यो बाइकदेखि हजुरले देख्न सक्नुहुन्छ जुन पछाडि स्क्रिनमा यो बाइकलाई चाहिँ विश्व बजारमा पनि हामीले कम्पिटिटरको रूपमा चाहिँ र विश्व बजारमा पनि मार्केटिङमा अरू बाइकसँग चाहिँ कम्पिटिसनको रूपमा चाहिँ ल्याउनका लागि हामी कोसिस गरौँ भन्न चाहेँ। र यो भिडियोलाई चाहिँ सक्दोभन्दा जति सक्दो सेयर गर्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र हजुरहरू यदि नयाँ हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरी सम्पूर्ण नेपाली मन भएका नेपाली जनताहरूलाई चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ पुर्याइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।